धान झुलेर गैरी खेत पैलै बल्ल भेटी बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।
त्यो डेन्जर जोनको मैले पनि महसुस गरेँ हैन। त्यतिखेर पक्कै पनि ओहो के गर्ने होला, कस्तो हुन्छ होला हैन, ल न यतिखेर नै आउट हुने त्यो हुन्थ्यो।
ओहो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी।
त्यहाँको लड्ने लडाउने अब हरेक कुराहरू जस्तो तपाईँको भोटिङबाट त्यो हुने क्रममा अब जस सबैभन्दा मेरो कम भोट आयो, त्यही हो। त्यसरी नै
त्यसले गर्दाखेरि तपाईँ आउट हुनुभयो।
आहो पाथी चेर औषधि बनाइन्थ्यो, लुतो आउँदो खोयाले कनाइन्थ्यो, आज ती बालापनका गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
त्यहाँ जुन स्टेजमा त एउटा कन्ट्रोल गरेँ म आफूले आफैलाई, किनभने एक न एक एकजना त आउट हुनै पर्थ्यो हैन। म आउट हुनु भनेको मेरा अन्य साथीहरू त्यहाँ रहनु हो र त्यो हुनाले अलिकति त्यो मनमा त त्यो थियो, तैपनि मैले कन्ट्रोल गरेँ।
Laligurans.com, सबै खबर सबैका लागि।
स्वागत छ राजुजी लालीगुराँस.कम।
धन्यवाद अनि नमस्कार। देश तथा विदेशमा रहेर लालीगुराँस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजु गुरुङको तर्फबाट छ्याचलो अनि साङ्गीतिक अभिवादन।
तपाईँलाई बधाई पनि छ सबैभन्दा पहिले त होइन, टप 12सम्म नेपाल लोक स्टारमा रहनुभयो, अहिले त आउट भइसक्नुभयो है। त्यहाँको थोरै अनुभव सुनाउनुहोस् न, कस्तो रह्यो लोक स्टारको टप 12सम्म रहिरहँदाको त्यो क्षणहरू?
समग्रमा एकदमै रमाइलो भयो। अडिसन राउन्डबाट यो टप 12सम्म पुग्दाखेरिसम्म मैले धेरै एउटा सिक्ने कुराहरू सिक्ने अवसर पाएँ। जहाँ भनेको पहिलेको राजु गुरुङ र अहिलेको राजु गुरुङमा पक्कै पनि केही फरक मैले पाएको छु। जहाँ भनेको मैले धेरै आदरणीय दर्शक महानुभाव, आदरणीय भगवान्हरूको माया पाएको छु। त्यही हो सबैभन्दा ठुलो कुरा।
जस माया त्यहाँबाट प्राप्त गर्नुभयो होइन।
हजुर त्यही हो। अनि हजुर त्यही हो। प्लस अब अर्को भनेको मैले यही साङ्गीतिक फिल्डमा रहेर नै अगाडि बढ्नको लागि पनि धेरै कुराहरू आदरणीय गुरुहरूले मलाई सिकाउनु भयो, लगायत साथीहरू होइन, उहाँहरूबाट पनि धेरै कुरा सिकेँ, एउटा नयाँ अनुभव बटुलेँ। त्यही हो सबभन्दा ठुलो कुरा।
जस्तो तपाईँको त्यो समयसम्म होइन भोटिङ आइरहँदाखेरि तपाईँलाई डेन्जर जोनमा रहिरहँदा चाहिँ ओहो यही हप्ता चाहिँ आउट हुन्छु कि भन्ने चाहिँ परिस्थितिहरू बनाएको थियो कि थिएन? या तपाईँलाई त्यो डर हुन्छ नि, त्यो डर चिन्ताहरू भयो कि भएन? तपाईँ लामो समय डेन्जर जोनमा पनि रहनुभयो है?
अभियसली म फर्स्ट टाइम एकचोटि त पहिलोचोटिमा चाहिँ परेको थिएँ, त्यस पछाडि परेन म, एकचोटि मात्रै हो म परेको।
ए एकचोटि मात्र हो तपाईँ डेन्जर जोन?
अनि त्यसपछि टप 12मा आइसके पछाडि चाहिँ सबैको भोटिङ नै थियो, जस्ट वान पर्सन मात्रै सेभ हुन्थ्यो। र त्यो डेन्जर जोनको मैले पनि महसुस गरेँ होइन। त्यतिखेर पक्कै पनि ओहो के गर्ने होला, कस्तो हुन्छ होला होइन, ल न यतिखेर नै आउट हुने त्यो हुन्थ्यो। तर 12सम्म आइसके पछाडि चाहिँ त्यहाँ टोटल्ली सबै साथीहरू चाहिँ भोटिङ राउन्डमा प्रवेश गर्ने हुनाले त्यस पछाडि चाहिँ त्यस्तो धेरै चाहिँ उता थिएन, अलिअलि त भइहाल्छ होइन, नर्भस अलिअलि स्वाभाविक नै हो। तर त्यो भएन। तर अब त्यो भनेको एउटा मैदान जस्तो पनि हो, युद्ध मैदान जस्तो पनि हो होइन। त्यहाँको लड्ने लडाउने अब हरेक कुराहरू जस्तो तपाईँको भोटिङबाट त्यो हुने क्रममा अब जस सबैभन्दा मेरो कम भोट आयो, त्यही हो। त्यसरी नै त्यही त त्यही भएर
त्यसले गर्दाखेरि तपाईँ आउट हुनुभयो। एउटा गीत गाइदिनुहोस् न, तपाईँलाई अत्यन्तै मनपर्ने कुनै त्यहाँ प्रयोग भएको, त्यहाँ सबै दर्शकले मन पराएको कुन गीत छ राजुजी?
त्यहाँ त अब सबै गीतहरू उत्तिकै छन् होइन। ठिक छ, म एउटा कौडा गाउँछु नि त, जुन मैले एकल प्रस्तुति दिएको थिएँ, त्यहाँनिर म्यासअपहरू हरेक कुरा हुने गर्दथ्यो। त्यसमा चाहिँ मध्ये एउटा कौडा गीत चञ्चले रहेछ तिम्रो त्यो बानी गाउँछ थोरै।
ओहो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, लगाइदेऊ माया तिमीले कलेजी छेउ खानी। ओहो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। ओहो हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी।
लगाइदेऊ माया तिमीले कलेजी छेउ खानी, ओहो हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, ओहो हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, लगाइदेऊ माया तिमीले कलेजी छेउ खानी, ओहो हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, ओहो हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी।
हस् त, धन्यवाद।
तपाईँले लोक स्टारमा यो गीत अलिक बढी गाउनुभयो?
लोकगीत
तपाईँलाई मन परायो यो गीत
स्पेसल म लोक फ्लेभरकै गीतहरू, अब हुन त अब त्यहाँनिर उहाँहरूले गीत दिनुहुन्थ्यो आयोजकले नै, त्यहीँबाट अब जस मेरो भागमा चाहिँ जस त्यस्तै त्यस्तै लोकगीतहरू नै बढी पर्थ्यो। खुसी छु।
अब जस्तो तपाईँ आउट भइसके पश्चातको त्यो क्षणलाई अलिकति सम्झौँ न होइन, तपाईँलाई धेरै दर्शकहरूले चाहिँ टप वानसम्म आएको हेर्न चाहनुहुन्थ्यो, नत्र त्यो नभए पनि त्यहाँ चाहिँ जस्तो तिनजनालाई अलिकति विशेष रूपमा हेरिन्छ नि होइन, प्रथम द्वितीय तृतीय, त्यो तिनवटाको लेभलमा चाहिँ तपाईँले हेर्न चाहेका थिए दर्शकले, तर एक्कासी तपाईँ त्यहाँ आउट हुनुभयो टप 12मै होइन, 12जना प्रतिस्पर्धी अझै रहनु भएको छ। तपाईँलाई चाहिँ कतिको दुःख लाग्यो त्यो क्षणमा, जस्तो मेरो एउटा लक्ष्य थियो त्यो लक्ष्य अपुरा भयो भन्ने भयो कि भएन?
अभियसली पनि यो अब अलि यो टप 12बाट अझै टप 5 टप 3सम्म पुगेको हेर्ने धेरै मेरा आदरणीय भगवान्हरूको त्यो एउटा इच्छा थियो, त्यहाँसम्म म पुग्न सकिनँ। विशेष गरी यो मलाई भन्दा पनि मैले त केही सिक्ने अवसर त पक्कै पनि पाएँ होइन, प्लस अब त्यहाँबाट आउट भइरहँदाखेरि ओहो होइन, पछि जुन म त्यहाँबाट आउट भएर आएँ होइन, म त्यहाँ जुन स्टेजमा एउटा कन्ट्रोल गरेँ म आफूले आफैलाई, किनभने एक न एकजना त आउट हुनै पर्थ्यो होइन, म आउट हुनु भनेको मेरा अन्य साथीहरू त्यहाँ रहनु हो र त्यो हुनाले अलिकति त्यो मनमा त्यो थियो तैपनि मैले कन्ट्रोल गरेँ होइन। जब म रुममा आएँ होइन, जब म कोठामा आएँ, जब बेलुकाखेरि मैले म्यासेज हेरेँ होइन, मोबाइलमा हेर्दाखेरि त्यहाँनिर मेरो आदरणीय जति पनि हुनुहुन्छ होइन, साथीहरू, दाजुभाइ दिदीबहिनी, बुवा आमा, देश तथा विदेशबाट मलाई यति धेरै चाहिँ मलाई एउटा सहानुभूति दिइराख्नु भएको थियो। त्यतिखेर उहाँहरू पनि एकदमै निराश भइराख्नु भएको थियो होइन। कतिपयले आफू एउटा भावुक हुँदै फोन गर्दाखेरि रुनु पनि भएको थियो होइन, कतिपयको त्यो रोएको फोटोहरू पनि मलाई पठाउनु भएको थियो। त्यो हुनाले म त्यहाँ जति कन्ट्रोल गरेँ तर म एक्लै जुन रुममा आइसकेपछि मैले कन्ट्रोल गर्न सकिनँ कि म पनि धेरैचोटि रोएँ त्यतिखेर, धेरैचोटि आँसु खस्यो मेरो पनि, किनभने उहाँहरूको जुन एउटा भोटिङ गर्नुभएको थियो होइन, धेर थोर त्यो एउटा मेरो मायाले उहाँले गर्नुभएको हो होइन। ठिक छ, त्यो उहाँहरूको जुन एउटा माया अर्थात् एउटा त्यो भोटिङ होइन थियो, पक्कै पनि म खेर जान दिने छैन, यहाँनिर मुटुको कुनामा सजाएर राख्नेछु, पक्कै पनि एक दिन केही गर्नेछु भन्ने अपेक्षा छ। र पक्कै पनि त्यो उहाँहरू पनि दुःख हुँदाखेरि मलाई पनि त्यतिखेर चाहिँ दुःखै लागेको थियो।
भनेपछि तपाईँ जस्तो त्यो आउट हुँदाखेरि चाहिँ तपाईँका दर्शकहरू जसले तपाईँलाई माया गर्नुभयो उहाँहरूले चाहिँ आफ्नो दुःख व्यक्त गर्नुभयो तपाईँप्रति?
अवश्य पनि त्यो एकदमै त्यो क्षण एकदमै त्यो रात त्यो दिन होइन, अवश्य पनि धेरै जुन एउटा महानुभावहरूले मलाई एउटा भाव प्रकट व्यक्त गरिरहनु भएको थियो, अझै केही गर्नुपर्छ, जस्ट लोकस्टारबाट मात्र बाहिरिएको अझै धेरै गर्न सक्छौ यस्तो कुराहरू मलाई भनिराख्दाखेरि अझै मैले केही गर्नुपर्छ होइन, केही गर्ने छु भन्ने चाहिँ मलाई हौसला अझै बढेर आएको थियो त्यतिखेर।
अब एउटा गीत गाइदिनुहोस् न, तपाईँलाई अलि मनपर्ने पश्चिम भेगमा अलिक बढी प्रचलित कुनै गीत गाउनुहुन्छ?
अब त्यस्तो गीतहरू त धेरै छ।
तपाईँ बढी गुरुङ, कौडा, रोइला, सालेजो गाइराख्नुहुन्छ होइन, त्यो बाहेक अन्य गीतहरू पनि तपाईँ अलि रामजी खाँडको धेरै गीत सुन्नुहुन्छ जस्तो लाग्थ्यो। त्यहाँको सायद त्यहाँ जज मध्येमा रामजी खाँडको बढी गीत सुन्नुहुन्थ्यो होइन?
उहाँको पनि सुन्थेँ, एकदम धेरै राम्रो गीतहरू छ होइन। र रामजी दाईको पनि हुन्छ एउटा गीत, रामजी दाईको नै, तिमीले दिएको चिनो हरायो, एकल गीत पश्चिमी भेगमा।
तपाईँले गाउनुभएको थियो?
मैले त्यहाँ गाएन।
अरू साथीहरूले गाउनुभएको थियो?
कसैले पनि गाएन यो गीत, जस मनपर्ने। त्यो हुनाले अब यो गीत पनि एकदमै हिट नै गीत हो, थोरै गुनगुनाउँछु।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो।
हस् त, धन्यवाद।
यो हाईमा जाँदाखेरि पनि तपाईँको स्वर त्यत्तिकै मिठो सुनिँदो रहेछ होइन, लोमा त आफ्नो ठाउँमा छँदैछ। जस्तो तपाईँलाई चाहिँ त्यहाँबाट आउट हुँदाखेरि चाहिँ केही प्रश्नहरू म तपाईँलाई राख्छु होइन। आउट भइहाल्नुभयो, जस्तो आउट हुनुपर्ने थियो या नहुनुपर्ने थियो त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई सायद त्यो चाहिँ त्यो क्राइटेरिया होला, क्राइटेरिया अनुसार तपाईँ आउट भइहाल्नुभयो होइन, भोटिङ पुगेन। तर कता कता तपाईँलाई चाहिँ मनमा कौतूहलता बढेन, जस्तो म जस्तोलाई नै आउट गरिदियो या मेरो प्रतिभालाई त्यति रुचाइदिएन लोक स्टारले भन्ने भयो कि भएन?
त्योभन्दा पनि मलाई कस्तो लाग्यो भन्दाखेरि मलाई यो यति ठुलो प्लेटफर्म दिनुहुने I'm Nepal लोक स्टार रहेको छ होइन, मलाई चाहिँ त्यस्तो लागेन। किनभने पक्कै पनि मेरो भोट जति पनि मेरो देश तथा विदेशमा रहनुहुने आदरणीय शुभचिन्तकहरूले मलाई भोट गरिराख्नु भएको थियो र कतिपय कस्तो भयो भन्दाखेरि यो राउन्डमा त जसरी पनि जान्छ राजु र अर्को राउन्डबाट चाहिँ अझै हामी पहल गरेर अगाडि बढाउनेछौँ, त्यो हिसाबले चाहिँ कतिपय मेरा इष्टमित्रहरू लागिराख्नु भएको थियो। त्यो हुनाले भोटको कमीले गर्दाखेरि नै म आउट भएको कारणले गर्दाखेरि मैले यहाँसम्म आउनु नै मेरो धेरै ठुलो कुरा हो होइन। यहाँसम्म आउनु नै मैले धेरै कुराहरू सिकेँ र म आउट हुनु भनेको म 12मा थिएँ भने मसँगै 11 जना साथीहरू भित्र रहनु भएको छ होइन। म आउट हुनु भनेको पक्कै पनि एकजना त आउट हुनु पर्थ्यो नै र त्यसमा म आउट भएँ, मेरा 11 जना साथीहरू भित्र रहनुभयो। त्यो भएको हुनाले मलाई त्यस्तो खासै दुःख त लागेको छैन। किन भन्दाखेरि त्यही हो, अलिकति जति पनि इष्टमित्रले भोट गरिदिनु भएको थियो त्यतिखेर उहाँले भोट गरेको थियो, हुन सकेन होइन, त्यति मात्रै, अरू त त्यस्तो दुःख त लागेको छैन। मैले अझ नयाँ कुराहरू सिक्न एउटा अवसर पाएँ, त्यही ठुलो कुरा हो मेरो लागि।
भनेको त्यहाँ रहेर आफूलाई प्रस्तुत गर्न पाउनुभयो, त्यो प्रस्तुति जुन रूपमा अगाडि बढ्यो त्यो नै तपाईँको लागि प्लेटफर्म मात्र रह्यो होइन?
एकदम एकदम त्यो प्लेटफर्म।
तैपनि जस्तो हुन्छ नि अब कतिपय लुकेका प्रतिभाहरू, तपाईँ त एउटा गायक बनिसक्नु भएको, धेरै राम्रो राम्रो गीत गाएर एउटा आफ्नो लेभल बनाइसक्नु भएको कलाकार फेरि त्यहाँ जानुभएको छ, एउटा प्रतिस्पर्धी त तपाईँसँग अरू पनि हुनुहुन्छ होइन, प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरिरहँदा ओहो म चाहिँ अब यो लेभल बनाइसकेको व्यक्ति त्यहाँ गएर बेकाममा गाएछु भन्ने त भयो होला नि, आफूलाई फ्याट्ट आउट हुँदाखेरि?
त्यस्तो चाहिँ मलाई भएन, किनभने यो सिकाइ भन्ने कुरा कहिले पनि सकिँदैन होइन। सिकेर हामी जहिले पनि अपूर्ण हुन्छौँ, म पनि पूर्ण छैन।
तपाईँलाई दोष चाहिँ कसको लाग्छ? जस्तो तपाईँ अगाडि आउन नसक्नु, टप 3, 2, 1सम्म आउन नसक्नुको दोष चाहिँ कसको लाग्छ? आफैको लाग्छ कि मेरै स्वर नपुगेको भन्ने लाग्छ कि आयोजक टिमले चाहिँ यो भोटिङ सिस्टम राखेर चाहिँ हामी जस्तो आवाजलाई पछाडि पारिदियो भन्नुहुन्छ?
होइन, यो कस्तो छ त भन्दाखेरि यसमा चाहिँ म के भन्न चाहन्छु भने यो एउटा सिस्टम हो, हरेक कुराहरू सिस्टममा चल्छ होइन। जुन I'm Nepal लोक स्टारको पनि छुट्टै एउटा आफ्नै एउटा सिस्टम छ, त्यो हुनाले हरेक सिस्टमहरू राम्रो छ होइन। यसमा भोट के अरे आउट हुनलाई चाहिँ जस्तो अब मेरै आफ्नै पनि केही कमजोरी होला होइन, छ पनि, जस्तो अब मैले पनि धेरै कुराहरू सुधार्न बाँकी छ र मैले अझै प्रसार प्रसार व्यापक रूपमा गर्न सकिने हरेक कुराहरू हुन्छ। त्यो हुनाले I'm Nepal लोक स्टार भन्दा पनि म आफ्नै त्यो मेरो आफ्नै कारणले गर्दाखेरि चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
भनेको त्यहाँबाट जुन रूपमा उनीहरूको नियम थियो, नियमको आधारमा तपाईँ प्रवेश हुनुभयो।
हजुर, त्यही हो। अब नियमअनुसार हामी चल्नै पर्छ, हरेक कुरा सिस्टम हुन्छ होइन। त्यो सिस्टममा आधारित रहेर अगाडि बढ्दाखेरि ममा अरूको भन्दाखेरि कम देखियो होइन, कमजोर देखियो। त्यो हुनाले नै त्यो एउटा सिस्टममा, जस्तो भोट पनि एउटा सिस्टम हो, त्यो राउन्ड मध्येमा एउटा सिस्टममा नपुगेर नै म आउट भएको हो।
ओके, अब एउटा अर्को गीत गाइदिनुहोस् न। तपाईँलाई कस्तो खालको गीतहरू बढी रुचाउनुहुन्छ, तपाईँले गाउनुहुन्छ? तपाईँ ठ्याक्कै काठ क्षेत्रमै होइन है, गोर्खा थोरै केही भेग चाहिँ काठमा प्रचलित छ होइन, तर बाँकी
गोर्खा स्पेसल त अब त्यतातिर काठे भेग त होइन होइन, स्पेसल्ली भनेको त्यहाँतिर चाहिँ काठे गीत त चल्दैन होइन। हाम्रो गोर्खा जस्तो धादिङ नुवाकोट यस क्षेत्रतिर चल्छ, तैपनि मैले एउटा चाहिँ गाउने चाहिँ त्यहाँ अवसर पाएँ होइन, त्यही ठुलो कुरा हो। जस चाख्न पाएँ होइन, जस दोहोरीमा काम गर्दाखेरि चाहिँ सुनिरहेको थिएँ, तर खासै त्यो त गाइन्थेन। त्यहाँ एउटा गीत पर्दाखेरि त्यहाँ पनि एउटा गाउने अवसर मिल्यो, काठे गीत।
काठे गीत कुन गाउनुभएको थियो?
हजुर, मैले लोक स्टारको मञ्चमै गाएको एउटा काठे गीत धान झुलेर गैरी खेत पैँलै यो अवसर पाएको थिएँ, यहाँहरूको लागि फेरि सुनाउन चाहन्छु। धान झुलेर गैरी खेत पैलै बल्ल भेटी बिर्सेको मायालाई कहिले होला भेट,
कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, धान झुलेर गैरी खेत पैलाई बल्ल भेटी बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत। हस्, धन्यवाद।
तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत है, यो काठ भेगमा अलिकति प्रचलित भएका पनि हो।
हजुर।
जस्तो त्यहाँ रहेर तपाईँको क्षेत्र चाहिँ काठ क्षेत्र होइन भनिसक्नुभयो होइन, अलिक पश्चिमेली गीतहरू बढी प्रचलित हुने ठाउँ गोर्खा होइन, त्यो ठाउँको कलाकारले यो समग्र गीतहरू गाउन चाहिँ जस्तो सबै गीतहरू चाहिँ त्यहाँ रहेर अब कुनै पश्चिमसँग जोडिएको, कुनै तराईसँग जोडिएको सबै भेगका गीतहरू गाउँदाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ कलाकारलाई?
त्यहाँ सहज त अब पक्कै पनि त्यो सबैलाई सहज त हुँदैन नै है। अब पूर्व पश्चिम जस्तो यो लोक आयामी नेपाल लोक स्टार भन्नेको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ लोकगीत भन्ने बित्तिकै एउटा दोहोरी मात्रै होइन कि होइन अन्य पनि छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम चाहिँ चलाइरहेको छ मलाई जहाँसम्म लाग्छ। जहाँ चाहिँ हरेक प्याटर्न लोकको पनि धेरै छ नि त होइन, पहिला पहिलादेखि जस्तो सङ्कलन गरेर ल्याइएका गीतहरू र जस्तो यही लोकगीत दोहोरी गीत नै भए लगायत कतिपय सुगम सङ्गीत गाउनु मात्रै गाउने साथीहरू पनि हुनुहुन्छ होइन। सुगम सङ्गीत मात्रै गाउने साथीहरूलाई लोक दोहोरी पर्दाखेरि उहाँलाई पनि अलिक पक्कै पनि अलिकति असहज त भइहाल्छ। जस्तो त्यो हुनाले हरेक गीतहरूको एउटा भर्सटाइलिटी खोज्ने क्रममा लोकगीतभित्रकै नै हो, एउटा लोकगीत एउटा जियो भने शरीर हो भने त्यसमा पनि हाँगाबिँगा त धेरै छ नि त हो। त्यो हाँगाबिँगाको गीतहरू त्यो अनुसार पर्दाखेरि पक्कै पनि अलिकति गाह्रो त पक्कै पनि हुन्छ, तर मेहनत गऱ्यो भने त्यो सहजै हुन्थ्यो।
सहज छ।
हजुर,
तपाईँलाई त्यहाँ जस्तो लोक स्टारमा रहँदा सबैभन्दा बढी माया कसले गर्नुभयो, कुन चाहिँ जजले चाहिँ अलिक बढी माया गर्नुभयो?
सबै उस्तै हो मेरो लागि। चारजना
तैपनि एकजना विशेष हुन्छ नि, उहाँले चाहिँ एकदम प्लस पोइन्ट।
स्पेसल। अब त्यस्तो हामी एकदमै नजिक भएर त्यस्तो हामी त्यस्तो उता भएनौँ है, तैपनि सबै उत्तिकै हुनुहुन्छ होइन। यो भन्दा पनि मलाई चाहिँ सबै इक्वल माया गर्नुहुन्थ्यो उहाँहरूले। हजुर,
तपाईँलाई 5 स्टार कसले दिनुभयो जुन बेला तपाईँ त्यहाँभित्र जानुभयो?
मैले इक्वल पाएको थिएँ सबैको, फोर फोर स्टार पाएको थिएँ, फोर फोर स्टार।
सबैको 5 स्टार? ए ए भनेको 5 स्टार पाउनु भएन।
हजुर, फोर फोर त्यतिखेर चाहिँ मलाई थाहा भएन, पछि टेलिभिजनमा हेर्दाखेरि चाहिँ फोर फोर आएको रहेछ, सबैले मलाई फोर फोर दिनुभएको थियो। हजुर
जस्तो गोल्डन स्टार पाउनेहरू जो जो चाहिँ एउटा 5 स्टार पाउनेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न सबै अहिले?
हजुर,
त्यहाँ जस्तो 5 स्टार पाउनेहरू सबै हुनुहुन्छ अहिलेसम्म?
हुनुहुन्छ।
सबैजना उहाँहरूलाई चाहिँ अन्तिमसम्म राख्नुहुन्छ कि हुँदो रहेछ?
त्यो अब प्रस्तुतिको आधारमा अब भन्दा पनि अहिले भनेको भोटिङ राउन्ड पुगिरहेको छ होइन। त्यो हुनाले अब तिनजनै उस्तै दावेदार हुनुहुन्छ। अब उहाँहरूलाई अब भोट कस्तो आउँछ भन्ने कुरामा भर पर्छ। म पनि यकिन भन्न सकिँदैन अहिले है, किनभने भोट अब उहाँहरूभन्दा अझै अरूको आयो भने त उहाँहरू त पक्कै पनि पछाडि नै हुन्छ। त्यो हुनाले त्यो भन्नै सकिँदैन, यो खेल हो है।
भन्नै सकिने। कतिको आवश्यक छ जस्तो लोक स्टारले नेपाली नयाँ कलाकारहरूको जन्म गरेको छ होइन, लोक स्टार निरन्तर आउनुपर्छ भन्ने कतिको देखिन्छ कि यही पहिलो अन्तिम हुन सक्ने सम्भावना?
अब यो लोक स्टार मलाई चाहिँ यो अन्तिम र पहिलो पनि नहोस्, यो मेरो चाहना छ होइन। जसले उत्पादन गर्नुभयो यो लोक स्टार, जसले जन्माउनु भयो आदरणीय सदैव दाई, अनि त्यस्तै गरी भरत सर, उहाँलाई नमन छ। जस्तो तपाईँको यो लोक स्टारले भनेको के गर्छ त भन्दाखेरि धेरै पहिलेको गीतहरू होइन, जस्तो कतिपय हामीले नसुनेका गीतहरू, लोकगीत भनेको आमा हो, धरती हो होइन। लोकगीत जननी जस्तो हामीले यसलाई बचाएर राख्न सक्यौँ भने आगामी पिँढीहरूले पनि ओहो हाम्रो लोकगीत हाम्रो यो रहेछ है परम्परा, त्यो चाहिँ उहाँहरूले महसुस गर्न पाइन्छ। र हाम्रो लोकगीत हामी विश्वमा चिनिरहेका छौँ, जति आफ्नै वेशभूषा, आफ्नै पहिचान, आफ्नो छुट्टै पहिचान छ नि नेपालको, त्यो मध्ये लोकगीत पनि एउटा हो। त्यो हुनाले अबको दिनहरूमा पनि लोक स्टार एकदमै आउनुपर्छ मलाई लाग्छ। किन भन्दाखेरि लोक स्टारबाट धेरै कुराहरू सिक्ने अवसर प्लस आफ्नो हाम्रो एउटा पहिलेका कुराहरू पनि जुन आगामी आउने पिँढीलाई थाहा हुन्छ होइन। त्यो हुनाले मलाई एकदम आवश्यक लाग्छ कि आगामी दिनमा अहिले भएका केही कमजोर पक्कै पनि हरेक कुराहरू गर्दाखेरि, हरेक काम गर्दाखेरि केही कमी कमजोरी त पक्कै पनि हुन्छ हो, तर त्यसलाई चाहिँ सुधार्दै अझै एक्स्ट्रा हो यो जुन एउटा परिवेश छ त्यो अनुसार चाहिँ अझै त्यसलाई चाहिँ समाहित गर्दै केही सुधार्नुपर्ने कुराहरू सुधार्दै अगाडि बढ्यो भने पक्कै पनि लोक स्टार अझै माथि आउँछ र आवश्यक पनि छ।
आशा गरौँ तपाईँले भने जस्तै भोलि अझ सुध्रिएर जाओस्, धेरै कलाकारहरूको जन्म होस्। एउटा फेरि गीत गाइदिनुहोस् न।
ओके, लास्टमा एउटा म विशेष गरी विदेशतिर रहनुभएका आदरणीय जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा गर्दै एउटा गीत जुन हेमन्त दाइले गाउनुभएको थियो, यो गीत मलाई पनि एकदम मन पर्थ्यो, मेरो लिस्टमा पनि थियो तर यो गाउन पाइनँ है। बालापन यो गीत थोरै सुनाउन चाहन्छु। आहो पाथी चेर औषधि बनाइन्थ्यो, लुतो आउँदो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पाथी चेर औषधि बनाइन्थ्यो, लुतो आउँदो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। आहो मकै भटमास भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ बाबा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। मकै भटमास भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ बाबा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। आहो आफ्नै देशमा केही गर्ने मन थियो, गरिबीले विदेश जा भन्दियो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, गायक बन्छु भन्थे परदेशी पो भए। आफ्नै देशमा केही गर्ने मन थियो, गरिबीले विदेश जा भन्दियो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, गायक बन्छु भन्थे परदेशी पो भए। हस् त, धन्यवाद।
Thank you so much. अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
पक्कै पनि आज म जहाँ छु तपाईँकै माया, तपाईँकै सद्भाव, तपाईँकै शुभेच्छा र तपाईँकै आशीर्वादले छु। र आगामी दिनमा मलाई कहाँ पुर्याउने, मलाई एउटा आइएमएन नेपाल लोक स्टारले एउटा पखेटा हालिदिएको छ र आगामी दिनमा मलाई कहाँ पुर्याउने र म कहाँ पुग्ने मेरो अनि आदरणीय तमाम सम्पूर्ण आदरणीय महानुभावहरूकै हातमा रहेको छ। त्यो हुनाले आगामी दिनमा पनि तपाईँको यो माया, शुभेच्छा, आशीर्वाद सधैँभरि मेरो यो शिरमा परिरहौँ र सधैँभरि यसरी नै माया पाइरहौँ भन्दै तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई, यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद। साथमा मलाई आज यो अवसर दिनुभयो laligurans.comलाई पनि, साथमा आदरणीय दाई हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।